नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मुलुकको अर्थतन्त्रमा केन्द्रित हुन गइरहेका छौँ। अब नयाँ नेपाल बनिरहँदाखेरि प्रदेशगत संरचनामा हामी जाँदाखेरि अब कसरी हामीले हाम्रो इकोनोमीलाई बुस्टअप गर्न सक्छौँ त, यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा एफएनसीसीआई प्रदेश नम्बर 6 का अध्यक्ष, त्यस्तै गरेर शुभ होटलका चेयरम्यान पदम बहादुर शाही आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुर्खेतबाट कहिले आउनुभयो?
म एक हप्ता भयो काठमाडौँ आएको।
के छ उतातिरको सुर्खेततिरको खबर के छ? उतातिर प्रदेश नम्बर 6 को एफएनसीसीआई अध्यक्ष हुनुहुन्छ, त्यो च्याप्टर त्यो विङ्सको के छ त आर्थिक अवस्था, आर्थिक विकास?
नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 6 ले आर्थिक अवस्था त्यो प्रदेशको व्यावसायिक गतिविधिलाई चलायमान बनाउनका लागि भर्खरै मात्रै हामीले प्रदेश स्तरीय महोत्सव यही माघको 26 गतेदेखि फागुनको 8 गतेसम्म सञ्चालन गर्दैछौँ। जस अन्तर्गत यो पहिलो पटक पनि हो र यो प्रदेश स्तरीय महोत्सव आयोजना गरेको हामी त्यही गतिविधि र त्यसैको तयारीको लागि अहिले चाहिँ निरन्तर रूपमा चाहिँ लागिराखेको अवस्था चाहिँ छ।
कस्तो किसिमको महोत्सव हो त्यो?
हाम्रो महोत्सव भनेको यो प्रदेश स्तरमा हुने महोत्सव विशेष गरेर 6 नम्बर प्रदेशमा भएका उद्यमी व्यवसायीहरूको घरेलु तथा साना उद्यमी र अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्पादनहरूलाई बजारीकरण गर्ने उद्देश्यका साथ र त्यहाँको कला संस्कृति, त्यहाँको भौगोलिक अवस्था, त्यहाँका अन्य उत्पादनहरू बजारीकरण गर्ने, त्यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा प्रचार प्रसारमा ल्याउने र त्यहाँको उत्पादनलाई आम उपभोक्ता सामु पुर्याउने उद्देश्यका साथ हामीले यो महोत्सव चाहिँ आयोजना चाहिँ गरिराखेका छौँ।
हजुर, कति कतिबाट भन्यो? 26 गतेबाट कति गतेसम्म छ?
हामीले माघको 26 गतेदेखि फागुनको 8 गतेसम्म महोत्सव चाहिँ सञ्चालन गर्दैछौँ।
तयारीहरू लगभग सबै भइसकेको छ।
हाम्रो तयारी अहिले लगभग लगभग धेरै कामहरू भइसकेको अवस्था चाहिँ छ र अन्य विभिन्न मेला महोत्सवहरू आयोजना गर्दा लाग्ने खर्चहरू, त्यस्तै गरेर लाग्ने समयलाई व्यवस्थापन गर्नका लागि विभिन्न उपसमितिहरू पनि छन्। ती उपसमितिहरू निरन्तर रूपमा लागिराखेको र अहिले काम गरिराखेको अवस्था चाहिँ छ। र यसमा यो प्रदेश नम्बर 6 को साथसाथ त्यो क्षेत्रका सबै उद्योग वाणिज्य सङ्घहरूको पनि यसमा सहभागिता, यसमा आयोजनामै सहभागिता भएर हामी चाहिँ यो प्रदेश स्तरीय महोत्सव चाहिँ गर्दैछौँ।
यसरी प्रदेश स्तरीय चाहिँ त्यहाँको आर्थिक विकासको लागि अथवा त्यहाँको समृद्धिको लागि भनेर तपाईँले चाहिँ उद्देश्य रहेको छ यो महोत्सवको भनेर भन्नुभयो होइन। प्रदेश नम्बर 6 को हकमा कुरा गर्नुपर्दाखेरि, किनभने हामी मुलुक एउटा नयाँ सिराबाट चाहिँ अगाडि बढिरहँदाखेरि आर्थिक समृद्धिका कुराहरू, आर्थिक उन्नतिका कुराहरू, विकासका कुराहरू गरिरहँदाखेरि प्रदेश नम्बर 6 को हकमा इकोनोमिक एक्टिभिटीहरू, त्यस्तै गरेर चाहिँ भइरहेका विकासका कुराहरू के के छन्, के के भइरहेको छ अहिले आर्थिक समृद्धिको लागि?
हाम्रो त्यो क्षेत्रमा भइराखेका आर्थिक समृद्धिका लागि विभिन्न आयोजनाहरू छन्। नेपाल सरकारबाट सञ्चालन भएका पनि आयोजनाहरू पनि छन् र प्राइभेट सेक्टरहरूबाट भइराखेका साना ठुला आयोजनाहरू पनि छन्। जस अन्तर्गत प्राइभेट सेक्टरबाट तीव्र गतिमा अहिले पर्यटकीय विकासका लागि होटल रिसोर्टहरू र चासोको विषय विशेष गरेर अझ कर्णाली प्रदेशमा भएका थुप्रै पर्यटकीय क्षेत्रहरूमा अहिले जाने पर्यटकहरूको ताती लागेको अवस्था चाहिँ छ।
जस्तै उदाहरण के के छ?
अब त्यसले जस्तै रारा जाने हामी कहाँ थुप्रै अहिले पर्यटकहरू चाहिँ यो 2 वर्ष यता निकै तीव्र गतिमा बढिराखेको अवस्था छ।
छन्।
त्यस्तै गरेर कैलाश मानसरोवर जाने इन्डियन पर्यटकहरू सुर्खेत भएर हुम्ला सिमकोट भएर हिल्सा हुँदै मानसरोवर कैलाश जाने सङ्ख्या चाहिँ दिन प्रतिदिन बढिराखेको छ। त्यस्तै गरेर अन्य डोल्पा जाने गतिविधिहरू पनि बढिराखेको छ। हामीसँग त्यहाँ थुप्रै सम्भावनाहरू छन्। जलयात्राको त्यत्तिकै सम्भावना छ। त्यस्तै गरेर कर्णाली अञ्चल लगायत दैलेख लगायतका थुप्रै पर्यटकीय क्षेत्रहरूमा पर्यटकीय गतिविधिहरू बढ्दो छ। त्यहाँ पर्यटकीय गतिविधि बढे सँगसँगै होटल रिसोर्टहरूको व्यवस्थापनका लागि निजी क्षेत्रबाट प्रयासहरू भइराखेका छन्। सुर्खेतमै पनि थुप्रै पर्यटकीय ठाउँहरू छन्, जस अन्तर्गत त्यहाँको काँक्री बिहार, त्यहाँको भेरीमा हुने, कर्णालीमा हुने ऱ्याफ्टिङको कुरा, त्यस्तै गरेर त्यहाँ भएका अन्य मठ मन्दिरहरूमा जाने पर्यटकहरूको सङ्ख्या, आन्तरिक र बाहिरी पर्यटकहरू बढिराखेको अवस्था छ। त्यो सँगसँगै पर्यटकीय गतिविधि पनि बढेको छ र उद्योग धन्दा कल कारखाना सञ्चालनका लागि सानो ठुलो
उद्योग धन्दा कल कारखानाको हकमा चाहिँ के छ?
जलविद्युतका कामहरू पनि सुरुवात भइराखेको अवस्था छ। अब उद्योग धन्दाको हिसाबमा सुर्खेत अलिकति अथवा त्यो प्रदेश विगतमा अब त्यो मध्यपश्चिमाञ्चल क्षेत्र अन्तर्गत पनि त्यो भेग जुन अहिले 6 नम्बर प्रदेशमा परिराखेको छ त्यो चाहिँ पछाडि परेको ठाउँ हो र व्यवसायिक हिसाबले त्यहाँ गतिविधि, व्यावसायिक गतिविधि चाहिँ अलि बढी नै छ र उद्योगको हिसाबले त्यहाँको उद्यमीहरूको, त्यहाँको स्थानीय जनशक्तिको क्षमता अभिवृद्धि, पुँजी अभावका कारण तीव्र गतिले हुन सकेन।
हिमाली त्यस्तै गरेर अलिकति पछि परेको ठाउँ हो
जमिनको पनि पर्याप्तता छैन किनभने धेरै महँगो छ। त्यो कारणले ठुलो उद्योगहरू जान सक्ने अथवा उद्योग सञ्चालन हुन सक्ने अवस्था त भएन, हैन।
भन्नाले सबैभन्दा छिटो र सजिलो तरिकाले चाहिँ भनेको पर्यटन।
सजिलो तरिकाले व्यापार क्षेत्रमा चाहिँ लगानी विगतदेखि भयो र अहिले पछिल्लो समयमा पर्यटनतर्फ पर्यटकहरू पनि जाने क्रम बढ्दो छ र लगानी पनि त्यसमा चाहिँ तीव्र गतिबाट चाहिँ बढिरहेको छ।
यसरी लगानी पनि त्यतातिर चाहिँ अब हुन थालिसकेको अवस्था छ, पर्यटकहरू पनि जाने क्रम बढिरहेको छ भनेर भन्दाखेरि समस्या पनि आउँछ। किनभनेदेखि तपाईँले आफै पनि भन्नुभयो त्यो क्षेत्र भनेको चाहिँ एउटा अहिलेसम्मको नै अलिकति पछि परेको चाहिँ ठाउँहरू रहेको क्षेत्र हो भनेर भनिरहँदाखेरि समस्याहरू चाहिँ के के देख्नुहुन्छ, त्यो समस्यालाई समाधान कसरी गर्ने?
हामी कहाँ पर्यटकीय गतिविधि भनौँ अथवा तीव्र आर्थिक वृद्धि गर्नका लागि, आर्थिक उन्नति गर्नका लागि सबैभन्दा ठुलो चुनौती र अप्ठ्यारो भनेको समस्या भनेको हामी कहाँ विमानस्थल हो। अहिले सुर्खेतमा भएको विमानस्थल जुन थियो त्यो विमानस्थलले हामीसँग काठमाडौँसँग सिधा हवाई सम्पर्क हुन सकेन, जसका कारण अहिले पनि हामी अर्को प्रदेशमा गएर जहाज चढेर काठमाडौँ सम्पर्कमा आउनुपर्ने अवस्था चाहिँ हाम्रो विद्यमान छ। र विगतदेखि नै स्थानीय स्तरमा उठेको कुरा जुन विमानस्थलको कुरा हो त्यसले चाहिँ तीव्र गति लिन चाहिँ सकेन र हामीसँग ठुलो विमानस्थल नहुँदा हामीले सिधा हवाई यातायात जुन छ त्यो हाम्रो पछाडि पर्यो। त्यो कारणले गर्दा त्यहाँको आर्थिक गतिविधि चाहिँ धेरै अप्ठ्यारोमा परेको हामीले महसुस गरेका छौँ। यो समग्र त्यो प्रदेशले महसुस गरेको कुरा हो। त्यसको साथसाथ सरकारले गर्नुपर्ने कतिपय कामहरू, विद्युतको काम होला, सडकको कामहरू होला, विशेष गरेर पूर्वाधारमा गर्नुपर्ने लगानी चाहिँ सरकारले गरेन, हुन सकेन। भएका र गरेका कामहरू पनि सुस्त गतिले भए। त्यसले गर्दा राम्रोसँग बाटो, पुल लगायत अब पूर्वाधारहरू बन्न सकेन। त्यो कारणले गर्दा त्यो क्षेत्रमा अझ लगानी आउनु पनि सकेन, कम आयो र त्यसले त्यो प्रदेशलाई, त्यो प्रदेशको आर्थिक गतिविधिलाई ठुलो मात्रामा चाहिँ क्षति पुर्याएको चाहिँ महसुस।
त्यो पूर्वाधार मात्रै एउटा मुख्य चुनौती बनेर अगाडि आउँछ र त्यहाँको चाहिँ आम सर्वसाधारण अथवा चाहिँ आम उद्योगी व्यवसायीहरूले पनि कस्तो रूपमा चाहिँ पहल गरे भन्ने कुराले पनि त असर गर्ला नि, फरक पार्ला।
यो स्थानीय तह र त्यहाँको नागरिक स्तरबाट गरिने प्रयासहरू अथवा उद्यमी व्यवसायीहरूका व्यवसायी संस्थाहरूले गर्ने प्रयासहरू पर्याप्त मात्रामा नभएका होइनन्। तीव्र गतिमा अथवा धेरै समय अगाडिदेखि यी सवालहरू चाहिँ नउठेका पनि होइनन्। राज्यले व्यवस्था गर्दाखेरि नै त्यहाँको पर्यटनको बजारीकरण हुन सकेन, पूर्वाधार निर्माण हुन सकेन। पूर्वाधार निर्माण हुन बित्तिकै निजी क्षेत्रले त्यहाँ लगानी चाहिँ सहज ढङ्गले चाहिँ लगानी चाहिँ जान सक्छ, होटल रिसोर्टहरू खोल्न सक्छ।
अहिले के पर्याप्त मात्रामा चाहिँ पूर्वाधारहरू बनिसकेको अवस्था हो अथवा के छ?
पर्याप्त मात्रामा पूर्वाधार बन्न सकेको अवस्थै छैन। अहिले पनि अरू प्रदेशको हिसाबमा हेर्दा हाम्रो 6 नम्बर प्रदेशको हुम्ला र डोल्पामा अहिले पनि सदरमुकामसम्म हामीले यातायात जोड्न राज्यले सकेको छैन। कतिपय सहर बजारमा भएको विद्युतीकरणलाई पनि व्यवस्थित गर्न नसकेर बेला बखतमा यो लोड सेलिङ कायम नै छ र यी कारणले गर्दा र सडक अभावका कारणले गर्दा
यो समस्या समाधानको लागि चाहिँ त्यहाँ भइरहेको पहलहरू तपाईँले देख्नुभएको चाहिँ के के छ र त्यस्तै गरेर चाहिँ अब कुन रूपमा चाहिँ अगाडि बढ्छ भन्ने आशा अपेक्षा गर्न सकिन्छ?
अब यो समस्या समाधान गर्नका लागि अहिले जुन छिन्चु जाजरकोट हुँदै डोल्पासम्मको मोटर बाटोको कुरा भनौँ या सुर्खेत कालीकोट हुँदै हुम्ला सिमीकोटसम्म पुग्ने हिल्सा सडकको कुरा भनौँ या मुगुको नागचेन नाग्ला भन्छ त्यहाँदेखि चाइनासम्मको कुरा भनौँ, यी बाटाघाटाहरू सडकहरू सरकारको जुन बजेट छ त्यो बजेट पर्याप्त मात्रामा खर्चै हुन नसक्ने अथवा समयमा काम नहुने अवस्था चाहिँ छ। हुन त दुइटै यी सडक सञ्जालहरू जोड्नलाई नेपाली सेनाले काम गरिराखेको अवस्था छ। छिटोभन्दा छिटो हामीले राम्रो बाटो सडकलाई व्यवस्थापन गर्न सक्यौँ भने यो क्षेत्रको यी जिल्लाहरू सडक सञ्जालसँग पनि जोडिन्छन्। त्यस्तै गरेर त्यहाँको जुन जडीबुटी छ, जडीबुटीहरूले बजार भाउ पाउँछ, जडीबुटीको बजारीकरण हुन सक्छ, त्यहाँ उत्पादित हुने अन्य उच्च मूल्य कृषि वस्तुहरूको बजारीकरण हुन सक्छ र अहिले गरिएका अरू प्रयासहरूमा अन्य जलस्रोत आयोजनाहरू जस्तै नेपाल सरकारले जीएमआरलाई भारतीय कम्पनीलाई चाहिँ हाम्रै दैलेख अछाम र सुर्खेत को केही ठाउँहरू प्रभावित हुने गरी आयोजनाको निर्माण कार्यका लागि स्वीकृति पनि दिएको छ। अब त्यो आयोजना हामी छिटोभन्दा छिटो हुनुपर्छ भन्ने पक्षमा छौँ, तर के भने त्यसलाई चाहिँ अगाडि बढाउन जीएमआरले नचाहेको या सरकारले अब पहल नगरेको होइन।
एउटा कुरा यो पछिल्लो पहल गर्न नसकेको हो।
हामी अब स्थानीय स्तरमा हामी उद्यमी व्यवसायीका एउटा प्रतिनिधिका हिसाबले पनि के भन्छौँ भने अब जीएमआरले कि त छिटोभन्दा त्यो छिटो त्यो काम चाहिँ निर्माण कार्य थाल्नुपर्छ, होइन भने त्यो ठाउँ चाहिँ छोड्नुपर्छ भन्ने पक्षमा चाहिँ हामी पुगेका छौँ।
एउटा कुरा नि सर, अब विमानस्थल लगायतका समस्या, त्यस्तै गरेर बाटोघाटो लगायतका समस्याहरूलाई मध्यनजर गर्दै हेर्ने, ती कुराहरूलाई चाहिँ ब्याकड्रपमा राख्ने हो भनेदेखि पछिल्लो समय जुन प्रदेशगत रूपमा चाहिँ हाम्रो संरचनाहरू बने नि, प्रदेशका ढाँचाहरू बने नि, त्यो कतिको फाइदाजनक भयो अथवा चाहिँ घाटा भयो प्रदेश नम्बर 6 लाई?
त्यस्तै गरेर हो होइन, प्रदेश नम्बर 6 लाई हामी घाटा भयो भन्ने उसमा चाहिँ छैनौँ, हाम्रो त्यो मनस्थिति पनि छैन। किनभने प्रदेश नम्बर 6 को आम नागरिकले जति बेला त्यो प्रदेशलाई 7 नम्बरमा समायोजन गरेर चाहिँ घोषणा भयो, त्यो निर्णय गलत भयो, व्यवहारिक भएन भन्ने हिसाबले आन्दोलनबाटै स्थापित भएको प्रदेश हो त्यो।
गरेको
संयोगवश त्यो बेलामा म क्षेत्रीय उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि थिएँ र त्यहाँको राजनीतिक पार्टीहरूले र त्यहाँको आम नागरिकहरूले मलाई नै त्यसको नेतृत्व गर्ने चाहिँ जिम्मा दिएका कारणले सबै जिल्ला लगायत सुर्खेतमा ठुलो आन्दोलन भयो। केही सर्वसाधारणहरूमाथि अब गोली भएर ऊ पनि हुन सहित भयो।
तर कस्तो भनेदेखि प्र्याक्टिकल्ली काम गर्दै जाँदाखेरि चाहिँ अलिकति
तर के हो भने अब त्यो बाट स्थापित प्रदेश भए हुँदा त्यहाँको त्यो प्रदेशप्रति त्यहाँको नागरिकहरूको आस्था अझ बढी छ र यो प्रदेशमा अब यो प्रदेशले राज्यको लगानी बढीभन्दा बढी हुनुपर्छ अहिले र भोलि यो प्रदेशले अरू क्षेत्रलाई पनि, अरू प्रदेशलाई पनि अथवा केन्द्रीय सरकारलाई पनि यो प्रदेशबाट हामी केही चाहिँ दिन सक्छौँ, किनभने त्यो स्रोत र साधनका र सम्भावनाका हिसाबले धेरै छ होइन।
कमी छैन ती ठाउँमा।
त्यो सम्भावनालाई राज्यले हिजो पनि चिनेन र अहिले पनि चिन्न सकेका छैन र अहिले तत्कालीन अवस्थामा चाहिँ हामी अथवा हाम्रो प्रदेश नम्बर 6 असाध्यै पिछडिएको भौगोलिक हिसाबले र अरू आर्थिक गतिविधिका हिसाबले पनि पछाडि परेको महसुस, गरिबी, अशिक्षा कायमै रहेको, त्यहाँको सर्वसाधारणको जुन अहिले केही सङ्घ संस्थाहरूले निकायहरूले निकालेको यो तथ्याङ्क अनुसार पनि 51% त्यो प्रदेशका नागरिकहरू गरिबी रहेको भन्ने कुरा पनि तथ्याङ्कमा चाहिँ आएका छन्।
एउटा कुरा नि सर, प्रदेश नम्बर 6
त्यसले पनि सहजै के देखाउँछ भने राज्यको लगानी त्यहाँ बढाउनुपर्छ, राज्यको त्यहाँ सम्भावना छ, भोलि त्यो सम्भावनालाई हामीले मूर्त रूप दिने हो भने भोलि केन्द्रीय सरकार अथवा त्यो प्रदेश स्वत आफै पनि चाहिँ आत्मनिर्भर भएर देशको अर्थतन्त्रमा चाहिँ टेवा पुर्याउन सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
त्यो आत्मनिर्भरताको लागि सबैभन्दा प्रमुख भनेको चाहिँ पर्यटन क्षेत्रले नै भूमिका खेल्ने देखियो।
सबैभन्दा पर्यटनको कुरा एउटा हो, जलस्रोतको कुरा अर्को हो। नेपाल अधिराज्यभरको जलस्रोतको सम्भावनाका हिसाबले आधाभन्दा बढी कर्णाली अथवा त्यो 6 नम्बर प्रदेशमा छ, हैन। हिजोदेखि देखिएका तथ्याङ्कहरूको आधारमा हेर्ने हो भने हामीसँग जडीबुटीको सम्भावना छ, हामीसँग त्यहाँ खनिजजन्य वस्तुहरूको प्रशस्त सम्भावनाहरू छ। जडीबुटी, जलस्रोत, त्यहाँको कृषि र कृषि भन्नाले पनि हामीसँग धान लगाएर मात्रै हुँदैन, हामीसँग फापर उत्पादन हुन्छ, हामीसँग सिमी उत्पादन हुन्छ, हामीसँग जुम्लाको मार्सी धान भन्ने जुन खाँदाखेरि कति स्वादिष्ट र राम्रो छ, जुन जुम्ला मुगु लगायतका कर्णाली अञ्चलमा त्यो पाउने एक मात्रै त्यो धान हो, त्यसको बजारीकरण गर्न सक्छौँ।
क्यास क्रपमा पनि जान सकिन्छ।
र हामीसँग भएका जडीबुटी र अन्य उच्च मूल्य भएका कृषि वस्तुहरू, अदुवा छ हामीसँग, बेसार छ हामीसँग अन्य वस्तुहरू, टिमुर छ।
र यसको लागि चाहिँ के सबै राज्य संयन्त्र मात्रै जिम्मेवार हुनुपर्ने हो, सरकार मात्रै जिम्मेवार हुनुपर्ने हो, अथवा चाहिँ
होइन, यसलाई व्यवसायीकरण गर्ने कुरामा त प्राइभेट सेक्टर पनि लाग्नुपर्छ। प्राइभेट सेक्टरले पनि त्यसमा चाहिँ बजारीकरण गर्नेदेखि लिएर सरकारले पूर्वाधार नीतिगत कुराहरूमा सहजीकरण चाहिँ गर्नुपर्यो, निर्माण गर्नुपर्यो। त्यसमा लगानी निजी क्षेत्रको पनि जानु पर्यो। निजी क्षेत्र सँगसँगै गयो भने त्यसलाई त्यसको उत्पादन बढाउने कुरामा र त्यसलाई बजारीकरण गर्ने कुरामा सहज चाहिँ हुन्छ। दुइटैको पाटो चाहिँ छ। बढीभन्दा बढी चाहिँ राज्यले अहिले पूर्वाधारमा चाहिँ लगानी चाहिँ गर्नु पर्यो।
राज्यले कसरी चाहिँ पूर्वाधार दिन सक्छ त्यसले चाहिँ फरक पर्ने भयो,
पूर्वाधार हुन बित्तिकै र त्यहाँ व्यवसायिक वातावरण निर्माण गर्न बित्तिकै निजी क्षेत्र स्थानीय स्तरमा पनि लगानी जान्छ र बाहिरको उद्यमी व्यवसायहरू पनि गएर चाहिँ लगानी चाहिँ बढाउन चाहन्छ, जसले गर्दा हामी अगाडि बढ्न सक्छौँ।
आकर्षित हुन्छ। एउटा कुरा सर, यसरी चाहिँ हामी त्यहाँको चाहिँ पर्यटन प्रवर्धनको लागि भनेर लगानी अथवा व्यवसायीहरूलाई चाहिँ एउटा वातावरण बनाउनको लागि पूर्वाधारमा लगानी भन्ने कुराहरू गरिरहनु भएको छ। त्यस्तै गरेर चाहिँ यो पर्यटन व्यवसायको लागि चाहिँ एउटा फर्टाइल ल्यान्ड हो भनेर भनिरहनु भएको छ होइन। हुन त सुदूर आफै पनि अथवा भन्नुपर्दाखेरि यो प्रदेश नम्बर 6 आफै पनि एउटा चाहिँ भर्जिन एरियाको रूपमा चाहिँ रहेको छ आजसम्म विकासको कुरालाई हेर्ने हो भनेदेखि। तर यो विकास सँगसँगै कता कता विनाश पनि जोडिएर आउँछ। तपाईँले यो उदाहरण दिनुभयो रारातालको होइन। हामीले यतातिर चाहिँ फेवालाई हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ जुन हिसाबले पर्यटन प्रवर्धन भयो त्यही हिसाबले चाहिँ त्यहाँ कता कता समस्याहरू पनि सृजना भए। आजसम्म थ्याङ्कफुल्ली राराताल एउटा चाहिँ अघि हामीले भने जस्तै भर्जिन ल्यान्डको रूपमा चाहिँ रहेको छ।
ल्यान्ड छ
तर त्यहाँ चाहिँ पर्यटन प्रवर्धन गर्ने बित्तिकै विकास मात्रै होइन, त्यसले विनाश पनि कता कता लिएर आउँछ। यतातिर चाहिँ सोच्नुपर्ने बेला अथवा चाहिँ सोचिया छ कि छैन, ताकि पर्यटन प्रवर्धन पनि होस् र त्यसले विनाश पनि नल्याओस् भन्नको लागि
हो, स्वाभाविकै रूपमा रारा तालमा भएको अहिलेको विनाश जुन देखिन थालेको छ, स्थानीय स्तरमा पनि त्यो आवाज चाहिँ उठिसकेको अवस्था चाहिँ छ।
देखिन थालिसक्यो,
र म आफै पनि त्यहाँ राराको भ्रमण गर्दा म करिब करिब 4 पटक त्यहाँ चाहिँ पुगिसकेँ। जति पटक अगाडि त्यसको सुन्दरता र त्यहाँको सफा वातावरण चाहिँ थियो, पछिल्लो पटक त्यो चाहिँ घट्दै गएको मैले पनि आफूले महसुस गरेको छु।
गर्दै गएको छ।
त्यसको लागि गर्नुपर्ने कामहरू, त्यो तालको सुन्दरतालाई चाहिँ बचाउनका लागि गर्नुपर्ने कामहरू चाहिँ छन्।
र त्यो ताल एउटा केन्द्र रहन्छ होइन, त्यस्ता त अरू पनि थुप्रै ठाउँहरू छन् नि त।
जसले गर्दा त्यहाँ हामीसँग भएका अन्य पर्यटकीय स्थलहरूको पनि समस्या चाहिँ त्यही हो। त्यसलाई चाहिँ व्यवस्थापन समयमा नै गर्न सकिएन भने त्यसको लागि गुरु योजना बनाएर त्यसको सुन्दरतालाई चाहिँ बचाउन त्यसको लागि त्यहाँ सबैभन्दा पहिला त के भने त्यहाँ भएका कसरी फोहोर भइराखेको छ, त्यहाँ गइराखेको पर्यटकले मात्रै गरेको हो कि स्थानीयवासीले गरेको हो कि व्यवसायीहरूले पनि गरेको हो कि, त्यो कुराको पहिचान गर्नु पर्यो र त्यो फोहोर व्यवस्थापन र ती व्यावसायिक गतिविधिहरूबाट बढेको छ भने त्यसलाई चाहिँ बाहिर ल्याउनु पर्यो, त्यो कुरालाई बाहिर ल्याउनु पर्यो, त्यसलाई बन्देज गर्नु पर्यो।
कसरी त त्यसको सुन्दरतालाई बचाउँदै त्यहाँ पर्यटन प्रवर्धन गर्दै होइन?
त्यसको त्यहाँ बाटो अथवा सवारी साधनहरू पुग्नु बित्तिकै त्यो ठाउँको विकास हुन्छ भन्ने पनि होइन, त्यसलाई अलि टाढै राखेर त्यसको सुन्दरता चाहिँ बचाउन सक्छौँ। त्यसपछि गएर त्यसको समग्र त्यस्ता पर्यटकीय ठाउँहरूको गुरु योजना बनाएर त्यसलाई चाहिँ कसरी त्यसको सुन्दरता कायम गर्न सकिन्छ त्योतर्फ अहिले समयमा नै हामीले ध्यान पुर्याउन सकेनौँ भने भोलि अहिले फेवा जसरी फोहोर भएको छ त्योभन्दा बढी फोहोर हुने अवस्था चाहिँ हाम्रो पर्यटकीय ठाउँहरूको स्थलहरूको रहन्छ।
हजुर,
त्यसका लागि समयमा नै स्थानीय स्तरमा पहल गर्ने र राज्यले पनि त्यसको गुरु योजना बनाएर अगाडि बढ्न चाहिँ जरुरी चाहिँ छ।
हजुर हस्, हजुर हस् पदमजी, हाम्रो स्टुडियोमा आइदिनु भयो। यो प्रदेश नम्बर 6सँग जोडिएका पर्यटकीय सम्भावना, आर्थिक सम्भावनाका विषयमा आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि अब त्यो प्रदेशको बारेमा केही कुराहरू राख्ने मौका दिनुभयो, तपाईँ लगायत यो टेलिभिजन टिमलाई म चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर हस् हस्। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।